Hello if you want, welcome to my another video. If you wanna see full video, please go to YouTube and search Biranti channel. There I upload full video. You can see their full video. Then today I wanna show Nepali black gold. This one is Nepali black gold. Nepali name is alaichi and English name is cardamom. This is very, very, very expensive. Now 40 kg cardamom price is 1,05,000. It's not a small money, it's very, very, very big money and very expensive. You know, 40 kg cardamom is 1,05,000 in our village. So I wanna show all area. See, like this, all. This one, this is my cardamom. Why I'm speaking English? Because many people see my video in from the another country, they not understand Nepali language. Nepali people understand Nepali language, but another country people not understand Nepali language. That's why I am speaking English. If I am making vlog only Nepali language, another country people not understand. So I will make a vlog from the English, Nepali and Hindi. And I can speak Hindi also, and I can speak Bengali also. You know, Bhalobasi is Bengali and Nepali, Hindi. आप क्या कर रहा है? आप किधर का वीडियो ले रहा है, है ना? आप अभी किधर है? आप कैसे हो? आप ठीक हो? I know it's many language, you know. So today म यहाँ छु है, त्यसैले गर्दाखेरि maybe South Nepali people did not understand what is the cardamom, because this area, South area, not have any cardamom. Because I work with South Nepali people, but that time he tell me, they tell me what is the cardamom, means what is the अलैँची, अलैँची के हो भनेर भन्थ्यो हैन। So अलैँची is like this cardamom, and North people they understand because all area we found cardamom. Hello if you want, welcome to my another video. आज चाहिँ म एकदमै स्पेसल ठाउँ हैन, मेरो लागि चाहिँ एकदमै स्पेसल ठाउँ हो, किनकि मलाई चाहिँ एकदमै नेचर मन पर्ने मान्छे, धेरै सहरको हरेक ठाउँ ठाउँमा घुमेर म मेरो जन्मभूमि, म जन्मेको ठाउँ, म खेलेको ठाउँ, हुर्केको ठाउँ आएको छु है। एकदमै बिन्दास लाइफ बितिरहेछ, चिसो हावा, सुन्दर हावापानी अनि शान्त वातावरणमा बाँच्नको नि फल्टै मजा आउँछ है। अनि म चाहिँ त्यही गरिरहेको छु अहिले, र म यहाँ छु आज। र आज म चाहिँ मेरो अलैँची बगानमा आएको छु। अलैँची बगान भन्ने बित्तिकै प्रायः जसो पूर्वको मान्छेलाई चाहिँ थाहा हुन्छ होइन, पूर्व एरियाको मान्छेलाई, तर यो पश्चिम एरियाको मान्छेलाई चाहिँ अलैँचीको बारेमा खासै थाहा नहुने रहेछ, किनकि मैले पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको मान्छेसँग भेट गरेको छु नि त। त्यही कारणले गर्दा उनीहरूलाई चाहिँ अलैँची कस्तो हुन्छ, कहाँ फल्छ भन्ने थाहा नहुने रहेछ। अनि म आज चाहिँ तपाईँहरूलाई यो अलैँची बगानमा बसेर है, अलैँची कहाँ फल्छ अनि अलैँची कस्तो ठाउँमा हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउनेछु। यहाँ यो तपाईँको सबै बगान चाहिँ यो है, यो अलिकति पहिला धेरै फल्थ्यो यहाँ चाहिँ, पछि यो चाहिँ धेरै फल्दै गएर अलिकति टाइम हुन्छ नि त यसको नि फल्ने टाइम, अलिकति बुढो हुँदै गएपछि चाहिँ नफल्ने रहेछ। अनि अहिले हाम्रो चाहिँ यहाँ बिरुवा लगाएको छ है, त्यो बिरुवामा म नि आएर, बिरुवा भन्दा पनि यो फलिसक्यो हो, तर योभन्दा अर्को साल चाहिँ अझै राम्रो फल्छ क्या। हेरौँ यहाँ यो सबै अलैँची बगान हो है, यहाँ तल देख्नुहुन्छ नि तल तल त्यो पनि सबै अलैँची बगान, र यहाँ पनि अलैँची बगान। म अलैँची बगानको छेउमा बसेर आएको छु है हेर्नलाई, र फर्स्ट टाइम आउँदैछु आफ्टर झनै झनै 6 इयर आफ्टर चाहिँ म यो अलैँची बगान आएको छु, मेरो अलैँची बगानमा। अनि यहाँ चाहिँ गाउँको बसाइ एक भने चाहिँ कस्तो हुन्छ भने अलिकति धुवा धुलोहरू चाहिँ मतलब सहरमा जस्तो क्लिन चाहिँ हुँदैन कि, तर यहाँ बस्नुको छुट्टै मजा आउँछ क्या। न भिडभाड, न प्रदूषण होइन, न हो हल्ला, के नि हुँदैन यहाँ। चराचुरुङ्गी र अरू के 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 यो फल्टै प्रकारको त्यो किराहरू कराइरहेछ नि झ्याँ झ्याँ गरेर हो त्यो कराउने, अनि चराचुरुङ्गीको आवाज होइन, छुट्टै मजा, भाइब्स नै छुट्टै क्या। किनकि नेचर लभर भन्छ नि, नेचर लभर यदि मान्छे भयो भने चाहिँ उसलाई चाहिँ यो पहाडी एरिया अनि यस्तो शान्त वातावरण बस्नको लागि एकदम चिल हुन्छ होइन। म चाहिँ एकदमै जहाँ पुगे पनि मेरो जन्मभूमि अनि म जन्मेको हुर्केको ठाउँ भुल्न चाहिँ म सक्दिनँ होइन। त्यसैले म फर्केर आएँ, नत्र म त्यहाँ पनि बसेको भए, यदि बस्न चाहेको भए राम्रै तरिकाले बस्न सक्थेँ म त्यहाँ पनि। त्यसैले म यहाँ आएँ, फर्किआएँ। अनि म तपाईँहरूलाई अलैँची बगान त देखाउँदैछु है, यही हो अलैँची बगान। अनि तपाईँहरूले कहाँ फल्छ, के गर्छ, कहाँ के हुन्छ सबै तपाईँहरूलाई देखाउनेछु है। जाडो छ अहिले, अब अहिले त विन्टर टाइम आइसक्यो नि त, अनि विन्टर टाइम आएकोले गर्दा जाडो त हुने नै भयो गाइस है। अनि त्यही भए पनि एक सातामा एकचोटि नुहाउने कोसिस चाहिँ गर्दैछु म। पहिला त दिनै दिन नुहाइन्थ्यो नि त, यहाँ चाहिँ एक सातामा एकचोटि नुहाउने कोसिस गर्दैछु। चिसो पानी हुन्छ यहाँ, एकदमै चिसो पानी, अनि त्यो पनि विन्टर टाइममा चिसो पानी भनेपछि त कुरै खत्तम है। तपाईँहरूलाई म देखाउने छु यो ठाउँको हरेक ठाउँको भूगोल एरिया। र यो चाहिँ अलैँची है, यो अलैँची हो। अलैँची भन्ने बित्तिकै तपाईँहरूलाई थाहा होला है। अनि यो चाहिँ कहाँ फल्छ भन्दाखेरि पश्चिमतिरको साथीहरूले चाहिँ अलैँची चाहिँ माथि टुप्पामा यहाँ माथि फल्छ भनिरहेको थियो क्या मान्छेहरूले यहाँ माथि, तर त्यो होइन गाइस। फल्ने भने चाहिँ कहाँ हो त, फेदमा हो। हेर्नुहोस् है, यो चाहिँ फेदमा हो। यो चाहिँ भर्खरै अब यो फलेर चाहिँ टिपिसकेका रहेछन्, म आउनुभन्दा नै पहिला टिपिसकेछ बाबुआमाहरूले होइन। त्यसैले फल्ने चाहिँ यहाँ हो। ल हेर्नु है, यो यसमा फल्छ क्या, यहाँ यस्तोमा फल्छ, यसमा फल्छ, तर यो टिपिसकेका हो क्या, यो टिप्ने सिजन गइसक्यो नि त। साउन भदौतिर टिप्छन् के, भदौतिर टिप्छन्। अनि यहीँ हो यी अलैँची फल्ने चाहिँ यस्तैमा हो। अलैँची बगान भनेको यही हो है। तपाईँहरूलाई म हरेक ठाउँमा देखाउँदै लानेछु। र यस्तो कस्तो ठाउँमा हुन्छ भने अलैँची चाहिँ अलिकति सिम हुनु पर्यो क्या, पानी बगेको हुनु पर्यो हो, यस्तो ठाउँमा अलैँची हुन्छ है। फुक्का फुक्का डाँडा एरियामा या सुक्खा एरियामा अलैँची हुँदैन है। सुक्खा एरिया अनि डाँडा एरियामा अलैँची कहिले हुँदैन। अलैँची हुने भनेको चाहिँ हल्का पानी छिर्ने ठाउँ हुनु पर्यो, कम्तीमा पनि होइन, पानी चाहिँ छिर्नु पर्यो क्या। जस्तै पानी त्यहाँ नभए पनि बाहिरबाट कुलो बनाएर अथवा पाइप गरेर, पाइपबाट जसो नि गरेर चाहिँ त्यहाँ पानी चाहिँ हुनु पर्यो। जस्तै तपाईँहरूलाई एक्जाम्पल एउटा उदाहरण दिन्छु म। तपाईँको कुनै जग्गा छ होइन, त्यसमा पानी छैन, तर तपाईँहरूले कुलो लिएर चाहिँ, कुलो अथवा पाइपबाट पानी लिएर चाहिँ त्यहाँ हाल्नुहुन्छ भने त्यहाँ अलैँची हुनसक्छ। तर एकदमै गर्मी एरियामा हुँदैन, अनि बरु जाडो एरियामा चाहिँ हुन्छ। अनि अलिकति सिम हुनु पर्यो क्या। जस्तै देख्नु भएको छ नि यहाँनिर यो पानी बगिरहेछ नि, पानी बगिरहेछ। आहाहा, कति मिठो कति राम्रो पानी। यो पानी पिउँदा नि हुन्छ नि गाइस है, त्यो पिउँदा नि हुन्छ है। ल हेर्नुहोस्, ल छुट्टै मजा आइरहेछ है। म त यो ठाउँ नै नछोडेर घरै नजाम कि लागिरहेछ क्या आज त। म घरै नजाम कि यहीँ बसिरहँ जस्तो लागिरहेछ क्या। छुट्टै रमाइलो शान्त वातावरण होइन, प्रदूषण मुक्त ठाउँ, हो हल्ला मुक्त ठाउँ। ए मा झन् ढले नि। म चाहिँ गम्बुटसँग छु है गाइस, गम्बुट। यहाँ त गम्बुट लाउनै पर्छ है, फेरि सर्पहरू हुन्छ नि त। यहाँ चाहिँ आउँदाखेरि गम्बुट लगाएर आउनुपर्छ। यस्तो ठाउँमा चाहिँ सर्पहरू हुन्छ क्या, सर्पहरू। फेरि सर्पबाट चाहिँ मलाई नि रिस उठ्छ है, भेटिहाल्यो भने मारिहाल्न मन लाग्छ कि। यो तल यो अलैँची बगान भएको, अनि यो चाहिँ ऊ है फेरि उतिस, यसलाई चाहिँ उतिस भनिन्छ क्या, उतिस होइन हाम्रो भाषामा यसलाई के भन्छ, तर यसलाई उतिस भन्छ। यो बाँस, बाँस माथि बाँस देख्नुभयो, त्यो माथि बाँस हो। बाँस पनि थाहा होला नि, पहाडतिरको बाँस त ठुलो ठुलो हुन्छ नि त। दुई बाँस पनि कस्तो हुन्छ भने दुई तिन प्रकारको बाँस हुन्छ क्या यहाँ चाहिँ। एउटा ठुलोवाला बाँस हुन्छ होइन, त्यसलाई ढुङ्ग्रे बाँस भन्छ, ठुलोवाला। अनि एउटा यस्तोवाला हुन्छ, यो चाहिँ अलिकति धेरै काम लाग्ने हो। यो चाहिँ चित्रहरू डोकोहरू बन्नु नि काम लाग्छ यो बाँस। अलिक टाढो भयो कि अनि घाम लागिरहेको छ, त्यही भएर छ नि। यो बाँस हो, जुम गरेर देखाएँ नि तपाईँहरूलाई, यो बाँस हो। अनि म अलैँची बारीमा भित्र भित्र गएर है के के हो म देखाउँछु चाहिँ है गाइस। अलैँची बारी भने चाहिँ यस्तो हुन्छ है। अलैँची बारीमा घाँस यस्तो छ, यी काट्ने मान्छे छैन। म आएँ, अब म काट्छु घाँस। पहिला पनि घाँस काटेर बसेको मान्छे हो म पनि। 1-2-3 महिना घरबाट नचल्ने प्लान बनाएको छु है। त्यतिखेर यहाँ घाँस सास काट्ने हो, आउने चिल भएर बस्ने है। अब के गर्ने गाइस यार, छोरा मान्छे अथवा मान्छे भइसकेपछि अहिले त it's not a boy होइन, केटी मान्छेहरू पनि धेरै विदेश जान्छन्, तर पनि आफ्नो आफ्नो रिस्पोन्सिबिलिटी हुन्छ नि त। अब फ्युचरहरूको लागि सोच्नु पर्यो। त्यसैले यस्तो एकदम सुन्दर शान्त वातावरण भएको ठाउँलाई छोडेर पनि बाध्यताले परदेश हिँड्नुपर्छ है। म पनि त्यही हो, परदेश बसेँ, वाक्का दिक्क लाग्यो त्यहाँ बस्दा बस्दा होइन। तर त्यहाँ पनि घुम्न जान्थेँ मजाले नै, हल्का फुल्का कमाइ नै हुन्थ्यो है। त्यो मैले चट्ट छोडेर आइदिएँ, किनकि यही ठाउँलाई सम्झेर म आएँ, यो ठाउँ सम्झेर आएँ। सर्प नै हुनसक्छ है गाइस यहाँ चाहिँ। वाह, यहाँ हेर्नुहोस् त कस्तो चिल छ, योभन्दा राम्रो ठाउँ कतै छ? अझै म डाँडा डाँडा एरियामा गएर तपाईँलाई देखाउने छु के के हुन्छ भनेर। पहाडमा क्या, पहाडमा के हुन्छ भन्ने कुरा तपाईँलाई म डाँडा डाँडा गएर देखाउने। उतिस रुख हो। अनि यो चाहिँ के भन्छ, यो चाहिँ घाँस क्या, वस्तुलाई खतरा वस्तुहरूले खान्छ नि गाई भैँसीहरूले। यो घाँस हो। यी देख्नुभयो, यो घाँस, घाँस, यसलाई घाँस भनिन्छ होइन। यो चाहिँ के भन्छ, अम्लिसो गाइस, अम्लिसो। यो अम्लिसो भनेको कुचो हुन्छ नि घर बराल्ने हो, त्यसको बोट यही हो है। हेर्नुहोस् त, यसको बोट चाहिँ यही हो। यो पनि अम्लिसैको नि बगान छ क्या। अब यही हेर्नु त पहाडमा के चाहिँ नहुने र। ल हेर्नु, त्यहाँनिर अलैँची पनि यहीँ छ। अनि हरेक यो 10 प्रकार 10-12 प्रजातिको बोट बिरुवा पनि यहीँ छ क्या, यहीँनिर छ क्या। मतलब यो पहाडमा चाहिँ जेसुकै रोपे पनि हुनु पर्यो, हुन्छ, तर अलि जाँगर चाहिँ हुनुपर्छ गाई। यो अम्लिसो भन्छ क्या, अम्लिसो। यो अम्लिसो चाहिँ के गरिन्छ भन्दाखेरि यो चाहिँ यी कुचो, यो त काट्छ नि फेरि खान्छ। यो कुचो छ नि यो हो, यो अलिकति छिपेपछि होइन, यसलाई सट्ट सट्ट यहाँबाट सट्ट निकाल्ने अनि सुकाएर घर बराल्न काम लाग्छ क्या। यो एकदमै इम्पोर्टेन्ट चिज हो क्या यो। ल गाइस, मेरो युट्युब च्यानललाई चाहिँ अब चाहिँ सब्सक्राइब गर्नु, don't forget for subscribe, किनकि अब म तपाईँहरूलाई फुल्ली यहाँको नेचर भएको ठाउँ होइन, यहाँको एकदमै गाउँको परिवेश, गाउँको रहनसहन, गाउँको कल्चर म तपाईँलाई देखाउने छु। Don't forget for subscribe my YouTube channel. अनि अब म तपाईँहरूलाई पहाडको हरेक कुना कन्दरा घुमेर म तपाईँहरूलाई अब युट्युब च्यानलमा, युट्युबमा हाल्नेछु। तपाईँहरूले हेर्न अनि सब्सक्राइब गर्न, लाइक कमेन्ट गर्न नभुल्नुहोला। अनि अर्को प्रब्लम चाहिँ के छ भने अब मेरो 16,000 सब्सक्राइबर भएको मेरो युट्युब च्यानल चाहिँ ब्यान भइदियो। अनि त्यसैले अर्को च्यानल खोलेको छु गाइस, त्यो है तपाईँहरूले त्यसमा पनि सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने मलाई लागिरहेछ। र माथि पनि के काट्दैछन् होइन, ठ्याक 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 भन्दैछ। ल गाइस, मैले आजको मेरो भ्लग चाहिँ यहीँनिर इन्ड गर्छु, किनकि थोरै मेरो अरू पनि काम छ। अनि म तपाईँलाई see you next video guys.
नेक्स्ट भिडियो बब्बाल आउँछ गाउँको होइन, बब्बाल आउँछ। तर एउटा प्रब्लम के छ भने नेटको प्रब्लम छ यहाँ। एनसेल त चल्दै नचल्ने रहेछ गाइस। मैले काठमाडौँमा एनसेलको सिम किनेको थिएँ होइन, त्यो सिम चाहिँ गाउँ आएर चल्दै चलेन। अनि अस्ति भर्खरै फेरि दुईवटा एनटिसीको सिम किनेको, एनटिसीको सिम पनि राम्रोसँग चलिरहेको छैन, मलाई रिस उठिरहेको छ होइन। 4G चल्दो रहेछ तर हल्का फुल्का मात्रै चल्ने क्या। अनि जब रातको 11-12 बजेपछि चाहिँ चल्न थाल्छ फेरि राम्रै, नत्र दिउँसो चाहिँ यो धेरै सबैले एनटिसी चलाउन थाले, त्यसैले एकदमै दुःख रहेछ नेटको। अनि अब वाइफाईहरू पनि जोड्न त मिल्छ मिल्नु त, तर के हुन्छ भने अब न वाइफाई चाहिँ मन्थली पे गर्नुपर्छ, अनि फेरि घरमै बसिराखिन्छ भन्ने नि हुँदैन नि त, अब कता कता हिँड्नुपर्छ। त्यसैले वाइफाई अहिले जोडिहालौँ भन्ने खालको सोच छैन मलाई। अर्को कुरा चाहिँ त्यही हो, नेटको प्रब्लम छ भने जस्तो भने बेला युट्युब अपलोड गर्न नसकिएला होइन, त्यसको नि म प्रयास गर्दैछु। Guys, see you next video.